मसिन चाहिँ गाइस होइन, म बनाएको चाहिँ म भिडियो अर्को लिएर आउँछु। लाइक कमेन्ट सब्सक्राइब गरेर जानु होला। मोमो पनि बनाउन सिकाउँछु, अचार पनि बनाउन सिकाउँछु, मार्केटमा के अचार छ त्यसको पनि म बवाल सिकाउँछु। तपाईँहरूको गर्लफ्रेन्ड कतिवटा छ कमेन्ट गर्नु त, अनि बोयफ्रेन्ड कतिवटा, अनि अङ्कल आन्टीहरूलाई त हेरेर नरिसाइदिनु ल। तपाईँहरू पनि उमेर हुँदाखेरि कतिजनालाई लाइन हान्नुहुन्छ। मस्ती तरिकाले धुन्छौँ, यस्तो तरिकाले धुनुपर्छ किनकि यसको भित्रभित्र यहाँ खिया हुन्छ क्या। गाई छिरो छिरो र यो ब्लेड भयो, अब यो हाल्यौँ है त गाइस। ल यसरी घुमाउनु पर्छ, सय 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 सय। हाम्रो किमा चाहिँ पिस्ने तरिका यस्तो हुन्छ है। हेलो एभ्रिवान, नमस्कार। हजुरहरूको माझमा हजुरहरूको साथमा चिकन किमा बनाउने छु। रेस्टुरेन्टमा चलाउने, ठुलो होटेलमा पनि चलाउने यस्तै हुन्छ। जे अनुसारको छ त्यसरी हुन्छ, भट्टीतिर छुट्टै होइन। अब म तपाईँलाई भट्टाभट देखाइहाल्छु, समय खेर नफालिकन हेर्नु है ल। मसला हाल्नतिर गइहाल्छौँ है त हामी है। सुरुमा हामी यहाँनिर अलिकति रेडी गर्छौँ है त। फर्मुला बटर हालौँ। यो चिकन क्युब हो, यो बजारमा मजाले पाइन्छ, तपाईँहरू लिएर होइन पनिर मोमोहरूमा पनि हाल्नुभयो भने, भेज मोमो हाल्नुभयो भने चिकनको टेस्टमा दिन सक्नुहुन्छ होइन। ल हेर्नु, मैले यहाँ दुईवटा चिकन क्युब हालेँ। यो चिकन क्युब हुँदैछ है गाइस। अब म तपाईँलाई यहाँ मसला हाल्न, यहाँ पहिले म तपाईँलाई भन्न चाहन्छु, यो हामीले 10 केजी चिकन किमा छ, 5 केजी प्याज छ, 1 केजी बाफत होइन, 1 केजी चिकन किमा छ भने त्यसमा आधी केजी प्याज हाल्नु है। मसला यहाँनिर रेडी गरेको छु, 250 ग्राम, 250 ग्राम, यो 200 ग्राम 50 ग्रामको हो एक प्याकेट होइन, 250 ग्राम। हेर्नु है त, यहाँ 50 छ। ल यहाँ पनि हुँदैछ, हेर्नु ल। ल्याउ त काठको दार्ची ल्याउ त। ल हेर्नु, अनमोलको मिक्स मसला, अनमोलको यो चाहिँ हुनुपर्छ है, बजारमा छापछापी छ। ल हेर्नु, मैले आफ्नो अन्दाज अनुसारले हालेको छु, तपाईँ पनि आफ्नो अन्दाज अनुसारले हाल्नु। अब यहाँ हेर्नु, मास्टर सेफ, यो चाहिँ हाल्नै पर्ने हुन्छ तपाईँहरूले, मैले आफ्नो अन्दाज अनुसारले हालेको छु। ठिक छ। यो व्हाइट पेपर हालेको छु, हेर्नु, व्हाइट पेपर स्वाद अनुसारले, व्हाइट पेपरले स्पाइसी दिने काम गराउँछ होइन। यो नुन हेर्नु, नुन आफ्नो स्वाद अनुसारले हालेको छु। अब यहाँ हेर्नु, यो मैले बटर र चिकन क्युब तपाईँको यहाँ हेर्नु है, वाह खुसबु खुसबु देखिरहनु भएको छ नि तपाईँहरूले। अब तपाईँलाई म यहाँनिर देखाउने छु, अदुवा लसुन एकै ठाउँमा हालेको छु मैले। जहिले पनि अदुवा लसुन हाल्ने बेलामा अदुवा कम्ती लसुन बढी हुनु पर्यो है गाइस, यो कुरा चाहिँ दिमागमा राख्नु है, नत्र भने खानाको टेस्ट आउँदैन। यस्तो गरेर हेर्नु है, मैले अदुवा लसुन हालिदिएँ, अदुवा लसुन हालिदिएँ। अब हेर्नु गाइस, म तपाईँलाई अर्को देखाउँछु प्रोसेस। हाम्रो यो ओस्टर सस भन्छ यसलाई, ओस्टर सस हाल्दैछु, यो हाल्नै पर्ने हुन्छ अनि मजा आउँछ खानामा। यहाँ हेर्नु, मैले ओस्टर सस हाल्दै। यो पछि तपाईँको सिस्मो ओइल, यो चाहिँ सिस्मो ओइल भन्छ, यो तिलको तेल है गाइस, तिलको तेल, खानामा मात्र फोकस अब तिलको तेल हालिसक्यो। अब यहाँनिर तपाईँको धनियाँ 1 केजी, हरियो प्याज 1.5 केजी यहाँ काटेर रेडी गरेको छु, यो लास्टमा हाल्यौँ हामीले। देख्नुभयो गाइस, यो तपाईँहरूले मसला मल्ने बेला जहिले पनि ध्यान दिनुपर्ने कुराहरू छन् एक दुईवटा, हेर्नु है गाइस। कसरी मल्ने भन्दाखेरि तपाईँहरूको त्यो मसला जहिले पनि मल्ने बेला मान्छेले झ्याम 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 दिन्छ, त्यो तरिका होइन, नो नो। अब तपाईँहरूलाई म सिकाउँछु मसला मल्ने। यो माथि माथि त छ नि तपाईँको स्वाँ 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 स्वाँ, हेर्नु है त, स्वाँ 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 स्वाँ, अलिक तल म खानालाई मात्रै फोकस न, स्वाँ स्वाँ स्वाँ, यो माथि माथिको मल्ने क्या। यो माथि माथिको मलिसकेपछि एकसाथमा मसला सबैतिर घोलिन्छ, अनि घोलिसकेपछि तपाईँको कहाँ मसला पुग्यो के, यसरी मल्नुभयो भने त नुन कता लाग्छ होइन, मोमो मसला कता, मिक्स मसला कता, ओस्टर कता होइन, त्यस्तो भइदिन्छ क्या। त्यही भएर यसरी माथि माथिको मल्नु, यसरी आफ्नै चिलपारामा यो मैले सिकाएको जसरी तपाईँहरूले मोमो बनाउनु भयो भने छ नि, माया कसम म यति भनिदिन्छु, तपाईँको यो बिजनेस गर्नु मोमोको मात्रै 5 वर्षमा तपाईँले 5 लाख लगानी हाल्नुभयो भने 5 वर्षमा तपाईँको माया कसम म लेखेर दिन्छु 2 करोड 50 लाख भएन भने मलाई भन्नु, यो म लेखेर दिन्छु। तर सानोतिनो खोलेर हुँदैन, बुझ्नुभयो नि, अलिक ठुलै खोल्नुपर्ने हुन्छ, 50-60 जना बस्ने उसमा। ल हेर्नु, मसला माथि माथिको देखियो नि होइन। अब हेर्नु भने झ्याम झ्याम दिने क्या, यसरी झ्याम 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 फेरि झ्याम, मजा आउँछ हौ गाइस। जिन्दगीमा मजा चाहिँ लिनुपर्छ है। अनि यता सुन्नु त, तपाईँहरूलाई मैले एउटा कुरा भन्न खोजिरहेको छु, तपाईँहरूको गर्लफ्रेन्ड कतिवटा छ कमेन्ट गर्नु त, अनि बोयफ्रेन्ड कतिवटा छ ल भन्नु त दुवैजनालाई। अनि अङ्कल आन्टीहरूलाई त हेरेर नरिसाइदिनु ल, किनकि तपाईँहरू पनि सम्झिनु न, पहिले अब तपाईँहरू पनि उमेर हुँदाखेरि कतिजनालाई लाइन हान्नुहुन्थ्यो भन्नु त, ग्याङ बटुलेर, याद छ कि छैन, भुल्नुभयो? किन यो अब किमा मसिन चाहिँ कहीँ छैन। अब मोमो बनाएको चाहिँ म भिडियो अर्को लिएर आउँछु, लाइक कमेन्ट सब्सक्राइब गरेर जानु होला। मोमो पनि बनाउन सिकाउँछु, अचार पनि बनाउन सिकाउँछु, मार्केटमा के अचार छ त्यसको पनि म बवाल सिकाउँछु तपाईँहरूलाई। नम्बर वान म लिएर आउनेछु। तपाईँहरूले लाइक र सब्सक्राइब र सेयर गरिदिनु भयो भने पहिले भिडियो त तपाईँहरूको पासमा मेरो जान्छ है त। म अब लुकेर बसिरहेको थिएँ किचनमा, अब म जागिसकेको छु, एकदम खतरा स्टाइलले काम गर्छु गाइस। अब यहाँ मैले मल्दैछु, यति हो है गाइस। अब यसलाई म अझै मल्न बाँकी छ होइन, लगभग यसलाई घटिया पनि 15-20 मिनट जति मल्नुपर्छ होइन। त्यतिखेरसम्म म भिडियो देखाउन सक्दिनँ, म मलेर अब नुन सुन चेक गरेर हाल्छु, तपाईँहरू पनि आफ्नो अन्दाजले हाल्नु होइन। आजको लागि बाई बाई, बाई बाई।